डर लाग्यो अब यो ला के हो के हो। बाइक सिक्ने चाहना गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ हजुरहरूको लागि काम लाग्न सक्छ। ल मसँग चाहिँ रहेको छ NS 200। यो बाइक सिक्नुभन्दा अगाडि चाहिँ हामीले के के कुरा चाहिँ जानिराख्नुपर्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म बताउन गइरहेको छु। यहाँनिर चाबी हाल्ने ठाउँ हो, यो चाहिँ अन अफ, यो इन्जिनको लागि चाहिँ हामीले स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ अन अफ गर्नुपर्ने हुन्छ। चाबी यहाँनिर छ मसँग, चाबी लगाइसकेपछि यस्तो गरिसकेपछि अन भयो, यो पेट्रोलको लाइन भयो, यो किलोमिटरको लाइन भयो भने यिनीहरू त अब छँदैछ, पछि सिक्नुहुन्छ। अब पहिले हामीले बाइकलाई न्युट्रल गर्नुपर्ने हुन्छ हो। न्युट्रल गर्नुभन्दा अगाडि तपाईँलाई यसको बारेमा भन्छु। यो क्लच, यसले चाहिँ गियर चेन्ज गर्नको लागि चाहिँ यसको प्रयोग गरिन्छ हो। यस्तो गरिसकेपछि तपाईँको क्लच तानिसकेपछि हामीले गियर चेन्ज गर्न सकिन्छ हो। अब यहाँनिर चाहिँ तपाईँको यसको इन्डिकेटर हुन्छ यहाँनिर। अब हामीले यसलाई माथि यसलाई ल्यायौँ भने ल न्युट्रल भयो हो। साथीहरू मैले भनिहालेँ यो क्लच, यो चाहिँ गियर चेन्ज गर्ने बेलामा चाहिँ हामीले गियर चेन्ज गर्नुभन्दा अगाडि चाहिँ क्लच तान्नुपर्ने हुन्छ भने त्यसपछि आयो यतापट्टिको यो यतिकै जोइन हुन्छ भने यो एक्सिलेटर हो, एक्सिलेटर। अब यो चाहिँ अगाडिको ब्रेक हो। अर्को कुरा के देखाउन गइरहेको छु भने यो चाहिँ फुट ब्रेक, यो फुट ब्रेक हो, यो चाहिँ डिस्क ब्रेक, अगाडिको ब्रेक हो। यो चाहिँ एबिएस पनि छ यसको। अगाडि देख्न सक्नुहुन्छ हेडलाइट हो, यसमा चाहिँ स्टार्ट भइसकेपछि चाहिँ हेडलाइट बल्छ भने यतापट्टि छ यो साइड लाइट हो। यो चाहिँ हेडलाइट, हेड ड्रिम भन्छ हो। यतापट्टि सक्नुहुन्छ स्टार्ट, यो थिच्ने बित्तिकै स्टार्ट हुन्छ भने यो चाहिँ हर्न। अब बाइक कसरी चलाउने, यसरी चढ्ने बाइक हो, स्ट्यान्ड यसरी लाउने। जहिले पनि बाइक हामीले न्युट्रलमा राखेर स्टार्ट गर्न सकिन्छ। अब हामी स्टार्ट गर्छौँ हो, बाइक न्युट्रलमा हामीले स्टार्ट भइसक्यो। अब हामीले टक्कसँगले यसरी घोप्टिन्छ हामी हो, कहिले पनि घोप्टिनु हुँदैन साथीहरू, सिधा हुने यसरी ए पर हेर्ने हो। अब तपाईँ भर्खरै नयाँ हुनुहुन्छ होइन, यो चाहिँ नयाँको लागि काम लाग्छ यो भिडियो चाहिँ, भर्खरै नयाँ हुन्छ बाइक सिक्दै हुनुहुन्छ भने। अब सर स्टार्ट भइसक्यो बाइक। अब क्लच तान्ने हो, ब्रेक लगाइराख्ने। अब फुट त भेट्न सक्छ नभेट्न सक्छ अहिले त होइन, तपाईँको अलिकति हाइटले गर्दाखेरि पनि मेरो चाहिँ एकदम अलिक होचो छ हाइट, त्यही भएर अलिक मेरो अप्ठ्यारो हुन्छ। त्यही भएर अब तपाईँले एक नम्बरमा लगाउने हो, एक नम्बरमा लगाएर घराक्क गरेर सुन्नु भने एक नम्बर लगाएपछि यहाँ न्युट्रल हट्यो। हटिसकेपछि अब एकदमै मन ढुक्क राख्ने। तपाईँ एकदमै भर्खर बाइक छुँदै हुनुहुन्छ भने तपाईँलाई यति बेला ढुक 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 हुन्छ चढ्दाखेरि, त्यो होसै कहाँ उठ्छ क्या। त्यो भएको कारणले गर्दाखेरि तपाईँ जति डर लागे पनि तपाईँ बाइक कुद्दैछ भने तपाईँलाई एउटा ट्रिक म सजिलो तरिकाले के सिकाउँछु भने सर छोड्यो छोड्यो, अब कुद्नु खोज्यो नि तपाईँ रोक्ने हो भने ब्रेक हान्नु आयो भने यही तानिदिने क्या, यही तानिदिने, अनि त्यसपछि अगाडिको ब्रेक भए पनि पछाडिको ब्रेक पनि यसरी हान्ने हो। जस्तै म सिकाउन चाहन्छु। अब हामी कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ बिस्तारै एक्सिलेटर दबाउने हो, बिस्तारै गर्ने, ल यति कुद्यो हो, यति बटाउने, ए यसरी बिस्तारै क्लच छोड्ने, यसरी सर जाने हो, ए सर। अब तपाईँलाई रोक्नु मन लाग्यो नि, तपाईँलाई डर लाग्यो, अब मलाई ओ डर लाग्यो अब यो ला के हो के हो भने झन्डै यसरी तान्ने, पछाडिको ब्रेक ठ्याक्क हान्ने, ए यसरी रोकिन्छ। हामीलाई चाहिँ सजिलो लाग्छ, तर तपाईँलाई गर्नु गाह्रो लाग्छ। तपाईँले चाहिँ यसरी उठाउने, यस्तो गर्ने, फेरि जाने, अगाडि बढ्ने, फेरि रोकिहाल्ने, यसरी यस्तो यसरी हामीले बाइक चलाउन सकिन्छ साथीहरू। गाह्रो छैन बाइक चलाउनु, तर तपाईँलाई प्र्याक्टिस अलिकति चाहिन्छ। एक दिनभरि प्र्याक्टिस गर्नुभयो भने बुझ्नुहुन्छ, तर पहिलो कुरा चाहिँ हो यस्तो चिजहरू चाहिँ पहिले बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले बाइक चलाउँदै हुनुहुन्छ भने चाहिँ पहिलो कुरा चाहिँ यसले के काम गर्छ, यो कस्तो कस्तो बेला युज गर्ने हो, यसको प्रयोग चाहिँ हामीले कति बेला तत्काल गर्न सकिन्छ भन्ने कुरा चाहिँ अगाडि बुझ्नु हो भने तपाईँले 5 मिनटमा बाइक चलाउन सक्नुहुन्छ है साथीहरू। अत्तालिनु हुँदैन, तपाईँहरूले बाइक चलाउन सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आगामी दिनहरूमा फेरि मैले यस्तै यस्तै भिडियो लिएर आउने नै छु। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? छोटो भिडियो बनाएको छु। आजको लागि चाहिँ हस् त, बाई बाई।